Today we will study about tense. Tense को बारेमा हामी पढ्छौँ। सो पहिला पनि पढ्नु भएको छ एन्ड टुडे एज वेल हामी बिस्तारै थोरै थोरै गरेर पढ्छौँ अनि यसलाई चाहिँ डिटेलमै हामी हेर्छौँ है त। Okay, I'll start. So we have tense भनेर छ है। सो फर्स्टमा टेन्स भनेको के हो होइन, हामीले नेपालीमा काल भनेर पढेका छौँ, इभन इङ्ग्लिसमा पनि टेन्स भनेर पहिला पहिला पढ्नु भएको थियो, इभन स्टिल अहिले पनि पढिराख्नु भएको छ, right? So what is tense? टेन्सले के बुझाउँछ त भन्दाखेरि tense is defined as the form of verb that gives the relation between time and action. Time र एक्सनको रिलेसन बुझाउने भर्बलाई नै टेन्स भनेर भनिन्छ। भर्बको फर्मलाई नै टेन्स भनेर भनिन्छ। It is simply a relation. It is simply a relation between time and action. कुन समयमा के काम भयो भन्ने कुरा नै टेन्सले बुझाउँछ भन्ने कुरा आउँछ। Here time is the duration of the work, कति समयको लागि भयो, that is the duration of the work. And action भनेको जुन काम हामीले गर्छौँ, the work which is done, that is the action. So simply tense gives time when the action is done. कुन समयमा काम भयो भनेर भन्नको लागि नै टेन्सको युज हुने हो, त्यही नै कुरा हो है। It gives the time when the action is done. अब यसको मिनिङ कसरी बुझ्ने त भन्दाखेरि जस्तै मैले I will go to Japan भनेर भने, सो I will go भनेपछि अब फ्युचरमा जाने भन्ने कुरा भयो नि त, फ्युचरको टाइमलाई चाहिँ रिप्रेजेन्ट गर्यो। I ate breakfast भनेर भने मैले ब्रेकफास्ट खाएँ, खाइसकेँ भन्ने हुन्छ नि, right? So simply it gives time when the action is done भन्ने कुरा छ। एन्ड अब टेन्सको हामीले आस्पेक्ट भनेर भन्छौँ नि होइन। सो आस्पेक्ट भनेको चाहिँ it is the grammatical category of the verb. हामीले चाहिँ भर्बलाई चाहिँ क्याटेगोरी गर्दाखेरि चाहिँ के के पर्छ त, हामीले टाइमलाई अझै डिटेल रूपमा कसरी रिफरेन्स गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसको आस्पेक्टले भन्छ है। सो टेन्सको डेफिनेसन यो भयो। अब टेन्सको टाइप हेरौँ। सो टेन्सको टाइप्समा there is present tense, there is past tense and there is future tense भनेर छ। सिम्पली प्रेजेन्ट टेन्स भनेको वर्तमान काल भनेर भयो, the time that is now, time that is now, अहिलेको समय, that is present tense. And then past tense, past tense भनेको भूतकाल भइहाल्यो होइन, time that has passed, that has already been done होइन, पहिल्यै भइसक्यो, that has passed भनेर छ। And future, time that is yet to come, time that is yet to come, अब आउनेवाला समय आइसकेको छैन, राइट? ओके, सो यसमा अब यसको आस्पेक्टहरू हेर्ने हो भनेदेखि we have simple, we have continuous, continuousलाई progressive tense भनेर पनि भनिन्छ, then perfect and perfect continuous, and perfect continuous. आज चाहिँ we will just talk about the present tense. हामी आज present tense को बारेमा मात्रै हेर्छौँ है त। Okay, so present tense, let's start. So present tense मा first of all के चाहिँ छ त present tense को भन्दाखेरि simple present tense बाट start गरौँ। Simple present tense. So simple present tense को structure के हो भन्नुहोस्, जसले भने पनि हुन्छ। छिटो छिटो छिटो। हजुर,
Subject plus V5
Subject plus V1.
बाफ्रे बाफ्रे बाफ्रे।
object.
ल, subject plus verb 1 or verb 5 plus object.
Hello sir.
Hello hello, mic testing 1 2 3।
V1 V5 plus object.
हजुर भन्नुहोस्। ल ल प्रिन्स, verb 1 भनेको के हो, verb 5 भनेको के हो?
What is verb 1 and what is verb?
Verb one भनेको भर्बको पहिलो रूप।
पहिलो रूप भनेर भयो। पहिलो रूप भनेको कस्तो रूप हो फेरि? अनि verb 5 भनेको के हो? ओके, कसैले भन्न चाहनुहुन्छ? If you guys want to add up something भन्न सक्नुहुन्छ है। The mic is yours.
Verb वानमा एस लागेको हुँदैन अनि भर्ब फाइभमा एस र इएस लागेको हुन्छ।
यो कति कति ट्यालेन्ट छ ल। अरू कोही यसरी बोल्ने हो नि त। अरू कसैले भन्ने भन्दैन, केही काम छैन, सबजना सुतिसक्यो ल।
भी5मा इएस र यस लागेको हुन्छ। इएस र इएस और यस। भी1मा यस इएस लागेको हुँदैन।
Okay, fine, that's it. So verb 1 is the base form of the verb, the root form of the verb भनेर भनिन्छ। And verb 5 is the verb which has s or es at the end. अब यो root form of the verb, base form of the verb भनेको के चाहिँ हो त भन्दाखेरि चाहिँ अरू verb चाहिँ यही verb 1 बाट ओरिजिनेट हुन्छ भन्ने कुरा हो। जस्तै मैले root भने, right? So suppose this is a plant, right? अनि यहाँ फुलहरू फुलेको हुन्छ हैन, पातहरू हुन्छ, अरू के के हुन्छ ल भनेदेखि जस्ट रुटबाट ओरिजिनेट हुने हो नि त। So this is verb 1 भनौँ, and so branch is verb 2, verb 3, verb 4 and finally verb 5। यसबाट चाहिँ अरू चाहिँ ओरिजिनेट हुने भयो। And verb 5 is simply s र es लागेको verb भन्ने कुरा छ। You guys know है, यसको बारेमा अरू कुरा गर्नु परेन। अब verb 1 कहाँ युज हुन्छ, verb 5 कहाँ युज हुन्छ, मेजर कुरा हो है। सो यसको बारेमा थोरै भन्छु म, धेरै भन्दिनँ, तपाईँहरूले राम्रोसँग हेर्नु होला। सो verb 1 भनेको हामीले प्लुरल सब्जेक्टको अगाडि लगाउँछौँ, प्लुरल सब्जेक्टको अगाडि लगाउँछौँ। Verb 5 भनेको सिङ्गुलर सब्जेक्टको अगाडि, सिङ्गुलर सब्जेक्टको अगाडि verb 5 लगाउँछौँ भनेर छ। So verb 1 I, we, you, they को अगाडि हामीले verb 1 लगाउँछौँ। Similarly he, she, it, he, she, it को, सरी, he, she, it सँग verb 5 लगाउँछौँ भनेर भयो है। Though I is not a plural subject, we use I with verb 1 है। सो त्यो कुरा हेर्नु होला। So the next thing is, okay, verb 1 भनेको के हो भन्ने कुरा भयो। Verb 1 भनेको root form of the verb go, eat, sleep, drink, teach, study, whatever हैन। अब verb 5 भनेको s र es राख्ने, goes, eats, sleeps and what not, यस्तै यस्तै भयो है। अब यसमा कुनैमा s लाग्छ, कुनैमा es लाग्छ। सर अब गोजमा चाहिँ किन es लाग्यो, इट्समा जस्ट s मात्रै लागेको छ, यो why भनेर सोध्न सक्नुहुन्छ है। So there are some rules as well है। यसको लागि चाहिँ केही कुरा चाहिँ जस्टिफाई गर्न पनि सकिन्छ, किन चाहिँ es लाग्यो, किन s लाग्यो भनेर। Or just what you can do is, it is a word हैन, वर्डको आफ्नै चाहिँ ओरिजिन हुन्छ। That's why in the development phase of the language अब गोजको गोज नै भयो, यसमा चाहिँ जिओएस मात्रै भएन हैन। So in that way also you can think, or just लास्टमा भवेल आयो भनेदेखि इएस लगाउने, कन्सोनेन्ट आयो भने एस लगाउने, फेरि भवेलको अगाडि कन्सोनेन्ट आयो भने के गर्ने भन्ने कुरा we have rules. तर त्यसरी नजाने, यसको यही नै हुन्छ भनेर भन्ने है, that is better. Next, अब यसको verb 1, verb 5, what not हैन, यो कुरा त हुँदै गर्छ, but what you really need to know is यसको युज कहाँ गर्ने, युज कसरी गर्ने भन्ने कुरा चाहिँ it's more important है। Okay, to express universal truth or general truth, or general truth भनेर भयो। फर्स्ट एन्ड फरमोस्ट है, केही कुरा जहिले पनि ट्रु हुन्छ, which never change. So त्यस्तो कुराको लागि, ध्रुव सत्यको कुराको लागि चाहिँ हामीले चाहिँ यो verb 1, verb 5 लगाउँछौँ भनेर भयो, right? So the sun rises in the east, the sun rises in the east, Or के के हुन्छ भन्नु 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 प्लिज। माइक अन गरेर भने है। All planets revolve around the sun. नत्र भनेदेखि I will end this class.
Honest,
हो, कति ज्ञानी मान्छेलाई भन्नुहोस् त। हजुर, ल
Rain.
The water boils at 100 degrees Celsius.
Simple present.
हो नि,
honesty is the best policy.
हो नि। ल, भेरी गुड। ल, the water boils at 100 degree Celsius.
sir, माथि मिस्टेक भनेर
कुन चाहिँ? हजुर, कहाँ शिव?
माथि प्लानेट गर्नु, प्लानेट प्लान्ट्स भएछ।
ए ठिक छ त।
प्लान्ट्स हो सर।
केटाहरू स्पेलिङ त भइ नै रहन्छ, मेन कुरा फिलिङ हुन्छ कि चाहिँदैन स्पेलिङ। ल, just kidding. All planets revolve around the sun भनेर भयो होइन, or sun gives us light, or honesty is the best policy भयो है। सो धेरैजनाको मिस्टेक छ sun rises from the east भनेर भन्नुहुन्छ, बट अलवेज प्रिपोजिसनमा इन the नै लाग्छ है, डिरेक्सनको अगाडि इस्ट वेस्ट नर्थ साउथको अगाडि द नै लाग्छ।
लाइट।
And water boils at 100 degree Celsius, यो युनिभर्सल ट्रुथ हो, हुन पनि सक्छ नहुन पनि सक्छ, but at normal atmospheric pressure हुन्छ होइन। You are science student, you better know. Next, habitual एक्सनको लागि तपाईँले कुनै काम सधैँ गर्नुहुन्छ, गरेको गरे गर्नुहुन्छ होइन, as a habit, as a regular activity गर्नुहुन्छ भनेदेखि चाहिँ we use simple present tense भनेर भयो। To express habitual action, habitual actions or regular actions. अब के के हुन्छ त तपाईँको रेगुलर एक्सनको बारेमा भन्नु पर्यो, right? So I watch television, I watch television on Sunday. I wake up at कति बजे? 6 a.m. every day, सधैँ गर्ने काम हैन। Or के के भन्न सकिन्छ? फास्ट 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 छिटो। We study for 3 hours every day, what not. ल यति भयो है। अब तपाईँले भन्नुहुन्न, मैले लेख्न सक्दिनँ फेरि तपाईँले नभनेपछि हैन। So I need you guys to participate है, नत्र भनेदेखि त्यही हो, म त सकाइदिइहाल्छु एउटा कोर्स। I can end this टेन्सको एकै दिनमा, तर I give you a chance, तर त्यो चान्समा तपाईँहरू फेल हुनुभयो। भोलिदेखि सब छिटो छिटो सकिन्छ। ल अब हामी एडभर्ब्सहरू हेर्छौँ। Adverbs are really important, that is always, seldom, daily, usually, occasionally. Negative adverbs such as hardly, rarely, never, okay, seldom भइसकेको छ। ओके, सो यो कुरा भयो है। अब म नयाँ रुल भन्थेँ तपाईँहरूलाई, तर कसैले ध्यान दिइराख्नु भएको छैन। तर एकजना स्टुडेन्ट हुनुहुन्छ।